विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कक्षा 2 को नेपाली विषयको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, सदा जस्तै आज पनि हामी कक्षामा छलफल गर्नको लागि उपस्थित भइसकेका छौँ। तपाईहरू पनि तयारी हुनुहुन्छ नि हैन? हुनुहुन्छ है भाइ बहिनीहरू। हामीले अघिल्लो कक्षामा कति पाठ पढिसकेका छौँ भाइ बहिनीहरू? पाठ 4 हामीले सकिसकेका छौँ। अनि तपाईहरूले म र मेरो परिवार भन्ने विषय क्षेत्र पनि पढिसक्नुभयो। अनि म र मेरो दैनिकी जीवन हैन, मेरो दैनिकी जीवन भन्ने विषय क्षेत्र पनि पढिसक्नुभयो। अब आज हामी नयाँ विषय क्षेत्र हाम्रो समुदायका बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, आज हामी हाम्रो कक्षामा कविता पनि गाउँछौँ, चित्रहरू पनि हेर्छौँ अनि हामी धेरै कुरा कक्षामा छलफल गर्छौँ है त। हामी हाम्रो समुदायमा के के गर्छौँ, कसरी गर्छौँ, हामीले सक्ने काम मिलेर सबैजना साथीहरूसँग हैन मिलेर काम गर्छौँ कि गर्दैनौँ, त्यसको बारेमा आज हामी छलफल गर्छौँ है त। ल भाइ बहिनीहरू, अब आजको कक्षा सुरु गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले त यहाँ चित्र देख्नुभयो। यो चित्र कहाँको होला, को हुनुहुन्छ त यो चित्रमा, अनुमान गर्नुहोस् त। गर्नुभयो है। तपाईहरू जस्तै साथीहरू के गर्दै हुनुहुन्छ भाइ बहिनीहरू? उहाँहरू पढिराख्नु भएको छ हो, छलफल गर्दै हुनुहुन्छ। एक आपसमा मिलेर साथी साथी बीचमा चाहिँ मिलेर कुराकानी गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। के को बारेमा छलफल गर्दै हुनुहुन्छ होला? पढाइकै बारेमा। किनभने साथीहरूको हातमा के छ त्यहाँ? किताब छ। अनि सबैजना मिलेर चाहिँ पढाइको बारेमा छलफल गर्दै हुनुहुन्छ। ठिक अनुमान गर्नुभयो है तपाईहरूले। अनि उहाँहरूले त हेर्नुहोस् त, यहाँ त पोसाक पनि लगाउनु भएको छ है। यो त पक्कै पनि विद्यालयको पोसाक हो हैन। कति राम्रा, कति सफा भएर अनि विद्यालयमै बसेर चाहिँ अनि टेबलमा चाहिँ उहाँहरू पढाइको बारेमा छलफल गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईहरू पनि यस्तै गरेर साथीहरूसँग मिलेर छलफल गर्नुहुन्छ हो कि होइन भन्नुहोस् त? हो है। ल भाइ बहिनीहरूले चित्रबाट त अनुमान गरिसक्नुभयो हो, साथीहरूले कति राम्रो काम गर्नुभएको छ होइन त? हो। ल भाइ बहिनीहरू, अर्को पनि चित्र हेर्नुहोस् त, यो कहाँको चित्र होला? हो, तपाईहरू जस्तै साथीले विद्यालयमा हेर्नुहोस् त गुरुआमालाई आदर गर्दै हुनुहुन्छ होइन त? आदर गर्नु पनि हाम्रो राम्रो बानी हो, असल बानी हो। हो। फेरि अर्को चित्र हेर्नुहोस् है भाइ बहिनीहरू, ल हेर्नुहोस् त। अनि विद्यालयमा साथीहरूसँग छलफल गर्ने अनि घरमा आएर यसरी गृह कार्य गर्नु पनि हाम्रो राम्रो बानी हो। हामीले सधैँ गर्ने गर्छौँ हो कि होइन भन्नुहोस् त? हो है। ल भाइ बहिनीहरूले चित्र त हेरिसक्नुभयो, साथीहरूले जस्तै मैले पनि गर्छु, यस्तै असल म पनि बन्छु भनेर तपाईहरू तयारी पनि भइसक्नु भएको छ हैन? ल भाइ बहिनीहरू, आज हामी अब सबैभन्दा पहिला तपाईहरूकै पाठ्यपुस्तकमा रहेको राम्रो काम गर्ने हो भन्ने कविता पहिला म गाउँछु, तपाईहरू सुन्ने अनि फेरि हामी सँगसँगै कविता गाउन सिक्नुपर्छ। तयारी हुनुहुन्छ? ल एकदम ध्यान दिएर सुन्नुहोस् है त। ल कसरी गाउने त भाइ बहिनीहरू कविता? धेरै कविता तपाईहरूले गाएको सुन्नुभएको छ, कति मिठो मिठोसँगले तपाईहरूले गाउनु पनि हुन्छ हैन? ल सुन्नुहोस् है त्यही पनि। शोभिता र गीताले, सुशीला र निताले, कापी कलम झिक्छन् रे, समूहमा सिक्छन् रे। हिमालको फुर्बाले, पहाडको पूर्णाले, खोला नाला तर्छन् रे, पढ्ने लेख्ने गर्छन् रे। अल्छी पारा हटाई, साथीलाई सघाई, ज्ञान बुद्धि छर्ने हो, राम्रो काम गर्ने हो, राम्रो काम गर्ने हो। ल हेर्नुहोस् त, तपाईहरूले सुन्नुभयो, राम्रो काम गर्ने हो रे। हामी सबैजनाले मिलेर राम्रो काम गर्ने भन्ने कविता सुन्यौँ है।
अब हामी फेरि सँगसँगै गाउँ है त यसै गरी। ल म भन्छु, तपाईहरू गाउनुहोस् है त। सोभिता र गीताले, सुशीला र निताले, कापी कलम झिक्छन् रे, समूहमा सिक्छन् रे। हिमालको फुर्बाले, पहाडको पूर्णाले, खोला नाला तर्छन् रे, पढ्ने लेख्ने गर्छन् रे। अल्छी पारा हटाई, साथीलाई सघाई, ज्ञान बुद्धि छर्ने हो, राम्रो काम गर्ने हो, राम्रो काम गर्ने हो। स्याबास भाइ बहिनीहरू, तपाईहरूले पनि गाउने अभ्यास गर्नुभयो। अब तपाईहरूले यस्तै गरेर आफ्ना साथीहरूसँग पनि मिले लय हालेर कवितालाई गीत गाउन सक्नुहुन्छ है, साथीहरूसँग मिलेर गाउन सक्नुहुन्छ। अनि आफूभन्दा ठुला अभिभावकहरूसँगै बसेर मैले गाएको मिल्यो कि मिलेन भनेर पनि तपाईहरूले गाएर सुनाउन सक्नुहुन्छ, सक्नुहुन्छ हैन? सक्नुहुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, तपाईहरू जस्तै साथी शोभाले, गीताले, सुशीलाले, निताले के गर्दा रहेछन् त? कापी कलम झिकेर सबैजना समूहमा मिलेर धेरै कुरा सिक्दा रहेछन् हैन? अनि हिमालमा बस्ने फुर्बा भन्ने साथीले पनि, पहाडमा बस्ने पूर्णा भन्ने साथीले पनि हैन, धेरै ठाउँको साथीहरू त हामी सँगै विद्यालयमा पढ्न आउनुहुन्छ। सबैजना मिलेर चाहिँ पढ्ने लेख्ने गर्नु हाम्रो राम्रो बानी रहेछ हैन। अनि हामीले हाम्रो अल्छीलाई चाहिँ हटाउनु पर्दो रहेछ। साथीसँग हरेक काममा हामीले सघाउँदै आफूमा भएको ज्ञान र बुद्धि हामीले अरूलाई पनि बाँड्नु पर्दो रहेछ, अरूलाई पनि सिकाउनु पर्छ। हामीले साथीहरूलाई आफूले आएको कुरा अरूलाई सिकायो भने अनि अरूले पनि हामीलाई सिकाउनुहुन्छ। त्यो नै हाम्रो राम्रो बानी रहेछ है। हो भाइ बहिनीहरू, ल अब म भाइ बहिनीहरूलाई यही कविता यहाँ देखाउँछु है त फेरि। ल त्यही कविता हो भाइ बहिनीहरू, तपाईहरूले यहाँ देख्नुभयो है। अब हेर्नुहोस् है त, सोभिता र गीताले अनि सुशीला र निताले। हेर्नुहोस् त, गीताले त्यसपछि निताले। फेरि यहाँ पनि हेर्नुहोस् न, अन्तिम वर्ण जति दुईटा त उस्तै उस्तै वर्ण पो रहेछ हो। सुरुको त फरक छ, यहाँ गीता गी छ हो, यो गीताले शब्दमा सुरुमा चाहिँ गी छ अनि फेरि निताले भन्ने शब्दमा सुरुमा नि छ। फरक वर्ण छ भाइ बहिनीहरू सुरुमा, तर अन्त्यमा के छ? उस्तै वर्ण छ। हामीले बोल्दाखेरि, हामीले पढ्दा अथवा उच्चारण गर्दाखेरि गीताले निताले भन्नु पर्यो है भाइ बहिनीहरू। त्यस्तै कापी कलम झिक्छन् रे भन्दा हेर्नुहोस् त, झिक्छन्, समूहमा सिक्छन् रे। ल हेर्नुहोस् त, सिक्छन्, झिक्छन्, सिक्छन् भन्दाखेरि उस्तै उस्तै सुन्नुभयो होला हो, तर फरक छ हो। झिक्छन् अगाडि के छ? झी वर्ण छ र यसको के छ यहाँनिर? सी वर्ण छ हो। त्यसैले झिक्छन् भन्नु पर्यो है। भन्नुहोस् है तपाईँहरू पनि, झिक्छन्, सिक्छन् हो, झिक्छन्, सिक्छन्। स्याबास। त्यस्तै हेर्नुहोस् त, हिमालको फुर्बाले। ल हेर्नुहोस् त, यहाँ के छ? फुर्बाले। पहाडको पूर्णाले। ल हेर्नुहोस् त, यो त साथीको नाम हो है, तर फरक छ। पछाडि त उस्तै उस्तै छ नि हो। हेर्नुहोस् त, ले ले छ, तर अरू वर्ण त फरक छन् हो। त्यसैले हामीले फुर्बाले पूर्णाले हो, फुर्बाले पूर्णाले भन्नु पर्यो है। त्यस्तै अर्को हेर्नुहोस् त, तल खोला नाला तर्छन् रे, तर्छन् हो, पढ्ने लेख्ने गर्छन् रे। ल हेर्नुहोस् त, यहाँ के छ? तर्छन्, गर्छन्। अगाडिको यो त छ यहाँनिर, यहाँनिर के छ? ग छ। फरक वर्णहरू छन्, त्यसैले हामीले उच्चारण गर्दाखेरि यसलाई हामीले तर्छन् भन्ने है, अनि यसलाई गर्छन् भन्ने। ल फेरि भनौँ त, तर्छन्, गर्छन्, तर्छन्, गर्छन्। स्याबास है। अब अर्को हेर्नुहोस् त, अल्छी पारा हटाई साथीलाई सघाई। ल हेर्नुहोस् त, हटाई सघाई, अन्तिमको वर्ण त एउटै रहेछ हो। हटाईको अन्तिमको वर्ण इ अनि सघाईको अन्तिमको वर्ण इ, उस्तै वर्ण छ। दुईटैमा के छ? दीर्घ इकार रहेछ। तर हामीले उच्चारण गर्दाखेरि हटाई सघाई अर्थ पनि फरक छ भाइ बहिनीहरू है। त्यसैले हटाई भन्ने, यसलाई सघाई भन्ने है। हटाई सघाई, स्याबास है। त्यस्तै ज्ञान बुद्धि छर्ने हो। ल हेर्नुहोस् त, छर्ने, राम्रो काम गर्ने हो। ल हेर्नुहोस् त, छर्ने गर्ने, यहाँ पनि के छ? उस्तै उस्तै छ हो, तर पछाडिको चाहिँ वर्ण उस्तै भए पनि अगाडि फरक छ। हामीले त्यही अनुसार उच्चारण गर्ने, छर्ने गर्ने, हैन? अर्थ पनि फरक छ, छर्ने गर्ने। यसरी हामीले उस्तै उस्तै ध्वनि आउने हैन, उस्तै उस्तै सुनिने हामीले यस्ता वर्णहरूलाई शुद्धसँग उच्चारण गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब त हामीले सँगसँगै कविता पनि गायौँ, अहिले भर्खरै हामीले उच्चारण पनि गऱ्यौँ। ल अब फेरि तपाईँहरूले मात्रै भन्नुपर्छ, हुन्छ? ल म यहाँ केही देखाउँछु, तपाईँहरूले मलाई उच्चारण गरेर सुनाउनुहोस् है त। के रहेछ भाइ बहिनीहरू यहाँ? यो के हो? स्याबास, तपाईँहरूले ठिक भन्नुभयो है, गर्छन् रहेछ। त्यस्तै ल हेर्नुहोस् त, यो के रहेछ? तर्छन् भन्नुभएको हो, ठिक भन्नुभयो है, तर्छन् रहेछ हो। अब त्यसो भए यहाँ के रहेछ त? यो हेर्नुहोस् त, सिक्छन् भन्नुभएको हो, ठिक छ, सिक्छन् हो यो, हो सिक्छन्। त्यसो भए यो के हो त भाइ बहिनीहरू? यहाँ के छ? सघाई, ठिक भन्नुभयो है यो पनि। त्यस्तै यो भन्नुहोस् त अब के रहेछ यहाँ? के लेखिएको रहेछ? हटाई। स्याबास भाइ बहिनीहरू। अब यो भन्नुहोस् त भाइ बहिनीहरू, पूर्णाले हो, हो हो, यसलाई चाहिँ हामीले पूर्णाले भन्ने है। यो त अण हो नि भाइ बहिनीहरू, थाहा छ है तपाईँहरूलाई, त्यसैले पूर्णाले भन्ने है। अब यो के हो त भाइ बहिनीहरू? यो त तपाईँहरूले भन्न सक्नुहुन्छ। स्याबास, झिक्छन्, झिक्छन्, ठिक भन्नुभयो है। यहाँ त के रहेछ हेर्नुहोस् त, यो त तपाईँहरूलाई सजिलो छ है, सजिलैसँग भन्न सक्नुहुन्छ। ल कापी कलम, स्याबास। ल भाइ बहिनीहरूलाई त कति मजाले उच्चारण पनि गर्नुभयो। ल अब भाइ बहिनीहरू तपाईँहरूलाई म चित्र देखाएँ, चित्र देख्नुभयो नि है। यो चित्रमा के के देख्नुभयो त तपाईँहरूले? एकछिन छलफल गर्ने ल हामी। ल हेर्नुहोस् त, यहाँ के गर्दै हुनुहुन्छ होला? कति धेरैजना मिलेर के गर्दै हुनुहुन्छ? सरसफाइ गर्दै हुनुहुँदो रहेछ हो सबैजना। अनि कहाँ चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ होला? यो कुन ठाउँमा होला भाइ बहिनीहरू? स्याबास, आफू पढ्ने विद्यालय हो। हो भाइ बहिनीहरूले ठिक अनुमान गर्नुभयो है। विद्यालयमा हेर्नुहोस् त कति मजाले सफा गर्दै हुनुहुन्छ, विद्यालयको चौर सफा गर्दै हुनुहुन्छ, फेरि सबैजना मिलेर गर्नुभएको छ हो। ए गुरुआमा गुरुबुवाहरू त्यस्तै तपाईँहरू जस्तै साथीहरू सबैजना मिलेर सफा गर्दै हुनुहुँदो रहेछ। सरसफाइ गर्नुपर्छ नि त होइन? आफू बस्ने ठाउँ, आफू अध्ययन गर्ने विद्यालय, आफू पढ्ने विद्यालय हामीले सफा राख्नुपर्छ होइन? हामीलाई थाहा छ नि है। ल हेर्नुहोस् त, अनि फोहोर जति चाहिँ फेरि उठाएर ए फोहोर राख्ने भाँडामा है डालो रहेछ, त्यस्तै नाङ्लो के अरे डोको रहेछ, डस्टबिन रहेछ होइन? हो, यिनीहरूमा फोहोर राख्दै हुनुहुँदो रहेछ होइन? कति मिलेर कति सफा गरिरहनु भएको छ है।
ल तपाईहरुले पनि विद्यालयमा चाहिँ सरसफाइ गर्ने गर्नुभएको छ होला, हैन? कतिजना साथीहरू रहेछन् त यहाँ? कतिजना मान्छेहरू हुनुहुन्छ यो चित्रमा? सँगसँगै गनौँ ल। 1 2 3 4 5 6 7 8 9 10 11 जना हुनुहुँदो रहेछ हो। 11 जना सबैजना मिलेर सफा गर्दै हुनुहुँदो रहेछ, हैन त? हो, हामीले पनि यस्तै गरेर सफा गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले सिक्यौँ, हैन? ल ठिक छ भाइ बहिनीहरू, अब त्यसो भए हेर्नुहोस् त, यहाँ एउटा तालिका तपाईहरुले देख्नुभयो, हैन? यो तालिका चाहिँ म तपाईहरुलाई पढेर सुनाउँछु है। भाइ बहिनीहरू, तपाईहरुले पनि विभिन्न टेलिभिजनबाट प्रसारण भएका कार्यक्रमहरू, हैन, अथवा समाचारहरू सुन्नुभएको छ होला। अनि बालबालिकाको लागि रमाइला रमाइला कार्यक्रमहरू आउँछन् नि, भाइ बहिनीहरूले हेर्नुभएको पनि छ होला, सुन्नुभएको पनि छ होला। कति रमाइला त्यहाँ कथाहरू भनिएको हुन्छ, हैन? अनि बालबालिकाहरूलाई साना साना रमाइला नाटकहरू पनि देखाइएको हुन्छ, अनि त्यहाँबाट चाहिँ खेलहरू पनि खेलाएको हुन्छ। रेडियोबाट पनि आउँछन् त्यस्ता कार्यक्रमहरू। भाइ बहिनीले त कतिजनाले त सुन्नुभएको पनि छ होला, नभए अब तपाईहरुले हेर्नु पनि हुन्छ। धेरै जसो त तपाईहरु कार्टुन मात्र हेर्नुहुन्छ अरे हो? हो है, कार्टुन पनि हेर्नुहुन्छ कतिले, अरू पनि हामीले हेर्ने बानी बसाल्नुपर्छ, किनभने अरू यस्ता कार्यक्रमहरू हेऱ्यो भने हामीले रमाइलो गर्दै धेरै कुराहरू सिक्छौँ के हामीले, हैन? कथा पनि सुन्छौँ हामीले, त्यहाँ गाउँखाने कथाहरू पनि सुन्न सक्छौँ, नयाँ नयाँ कुराहरू हामीलाई थाहा हुन्छ के कहाँ के भइरहेको रहेछ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ, हैन? अनि अरू साथीहरूले सोद्धाखेरि हामीले सजिलैसँग भन्न सक्छौँ। त्यसैले यस्ता टेलिभिजनबाट अथवा टिभीबाट, हैन, टिभी र टेलिभिजन भनेको त एउटै हो नि भाइ बहिनीहरू, हैन? अनि रेडियोबाट धेरै कार्यक्रमहरू आइरहेका हुन्छन्, बाल कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू तपाईहरुले पनि हेर्ने गर्ने, सुन्ने बानी बसाल्ने है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ त तिलिजो टेलिभिजनबाट के के कार्यक्रमहरू चाहिँ आउँदा रहेछन् त भनेर देखाइएको छ। म तपाईहरुलाई पढेर सुनाउँछु, तपाईहरु पनि सुन्नुहोस् अनि तालिकामा पनि हेर्नुहोस् है। पछि फेरि हामीले यसबाट चाहिँ फेरि तपाईहरुले सोधेको प्रश्नको उत्तर भन्नुपर्छ, हुन्छ? हुन्छ है। ल हेर्नुहोस् त, कार्यक्रम के के रहेछन्? धार्मिक कार्यक्रम भनेको यसमा के देखाइँदो रहेछ त, देखाइने विषय के रहेछ भन्दा भजन रहेछ, हैन? हजुरबा हजुरआमा घरमा हुनुहुन्छ भने त कति मिठा मिठा भजनहरू गाउनुहुन्छ, हैन? हो, कति बजे दिँदो रहेछ त यो भजन भन्दा 5 बजे दिँदो रहेछ, हैन? अब यो बिहानको 5 बजे, बिहानको 5 बजेलाई भनेको हो कि अब बेलुकाको 5 बजे हो कि या दुईटै समयलाई पनि भनेको हुनसक्छ। हामीले यो तिलिजो टेलिभिजनको यो हेर्नुपर्ने हुन्छ, हैन? बिहान पनि बेलुका पनि दिन सक्छ। त्यस्तै अर्को हेर्नुहोस् त पत्र पत्रिका। ल पत्र पत्रिकामा कुन कुन पत्रिकाले के के समाचारहरू छापेको छ, हैन, कुन कुन समाचारहरू चाहिँ निकालेको छ भनेर चाहिँ विभिन्न समाचार तथा घटनाहरू चाहिँ 6 बजे दिँदो रहेछ। यो त बिहानकै हो, हैन? त्यस्तै बाल कार्यक्रम कति बजे आउँदो रहेछ त? ल हेर्नुहोस् त, तपाईहरू जस्तै बच्चाहरूलाई, बालबालिकाहरूलाई एकदमै रमाइलो कुराकानी गर्ने कार्यक्रम, हैन? रमाइला रमाइला कथाहरू, कहानीहरू सुनाउने, एकदमै मनोरञ्जन दिने कार्यक्रमहरू चाहिँ 6:30 बजे आउँदो रहेछ, भनेको 6 बजेर 30 मिनट जाँदा 6:30 बजे बिहान आउँदो रहेछ हो। त्यस्तै समाचार कति बजे आउँदो रहेछ? विभिन्न कार्यक्रम तथा घटना लिएर समाचार 7 बजे आउँदो रहेछ। के भयो त आज, के के घटनाहरू घटे, नयाँ कुरा के भयो त भनेर दिनै पछि समाचारहरू आइरहेका हुन्छन्। त्यसैले बिहानको 7 बजे तिलिजो टेलिभिजनले समाचार पनि देखाउँदो रहेछ। त्यस्तै अर्को के रहेछ हेर्नुहोस् त, लोकलहरी भनेको हामीलाई त गीतहरू सुन्नलाई एकदमै मनपर्छ, हैन? अनि यो गीत सुनाइँदो रहेछ यो लोकलहरी कार्यक्रममा, त्यो गीत चाहिँ 7:30 बजे आउँदो रहेछ, 7:30 बजे आउँदो रहेछ है। त्यस्तै अर्को वृत्तचित्र हेर्नुहोस् त, वृत्तचित्रमा के देखाइँदो रहेछ त भाइ बहिनीहरू? व्यक्तिको परिचय दिँदो रहेछ के। हाम्रो त व्यक्तिहरू धेरै प्रख्यात प्रसिद्ध हैन नाम कमाएका व्यक्तिहरू, हामीले चिन्नुपर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ हैन। हो, त्यस्ता व्यक्तिहरूको चाहिँ परिचय दिइँदो रहेछ यसमा, यो कार्यक्रममा। त्यो चाहिँ 8:30 बजे आउँदो रहेछ। त्यस्तै अर्को समाचार, फेरि समाचार आउँदो रहेछ। हेर्नुहोस् त, विभिन्न कार्यक्रम तथा घटना लिएर चाहिँ समाचार फेरि 9 बजे आउँदो रहेछ हो। त्यस्तै टेलिफिल्म हो, कथा के कुनै एउटा कथामा आधारित रहेर देखाइन्छ। हाम्रो कथा भन्ने चाहिँ 9:30 बजे आउँदो रहेछ। भाइ बहिनीहरू, यतिसम्मको मात्रै देखाइएको छ है, तर योभन्दा धेरै कार्यक्रमहरू पनि आइरहेका हुन्छन्। ल, तपाईँहरूले त सुन्नुभयो के के प्रसारण हुँदो रहेछ थाहा पाउनुभयो। हामीले जुनसुकै टेलिभिजन हेर्दा पनि अथवा रेडियो सुन्ने गर्दाखेरि पनि हामीले कुन कार्यक्रम कति बजे आउँदो रहेछ, अझ तपाईँहरूलाई उपयुक्त हुने कार्यक्रम चाहिँ कति बजे आउँदो रहेछ भनेर चाहिँ ख्याल गरेर ठ्याक्कै कति बजे आउँछ हामीले चाहिँ त्यो कार्यक्रम सुन्ने बानी बसाल्नुपर्छ। हुन्छ हुन्छ है भाइ बहिनीहरू। ल, अब तपाईँहरूले प्रश्नको उत्तर भन्नुपर्छ। ल, समाचार कति बजे आउँछ भाइ बहिनीहरू? समाचार कति बजे आउँदो रहेछ? अघिको तालिका अनुसार समाचार ठिक भन्नुभयो। हेर्नुहोस् त यहाँ है, समाचार 7 बजे, त्यसपछि अर्को फेरि 9 बजे आउँदो रहेछ। 7 बजे र 9 बजे आउँदो रहेछ। बिहानको 7 बजे 9 बजे आउँदो रहेछ। अहिले चाहिँ हामीले यसलाई बिहान देखाइने कार्यक्रम भनेर बुझौँ है। त्यसपछि अर्को हेर्नुहोस् त, भजन सुन्न र हेर्न कुन कार्यक्रम हेर्नुपर्छ? ल हेर्नुहोस् त, भजन कति बजे आउँदो रहेछ भाइ बहिनीहरू? 5 बजे आउँदो रहेछ। भजन सुन्नलाई हेर्नलाई कुन कार्यक्रम हामीले हेर्नु पर्दो रहेछ? यहाँ हेर्नुहोस् त, धार्मिक कार्यक्रम। स्याबास है, तपाईँहरूले पनि यही भन्दै हुनुहुन्थ्यो, ठिक छ। अब अर्को हेर्नुहोस् त, बाल कार्यक्रम हेर्दा के कुराको जानकारी पाइन्छ? ल भन्नुहोस् त, के के कुरा हामीले थाहा पाउँछौँ, के के कुरा सिक्छौँ? हो, बालबालिकाका कार्यक्रम हेर्दा हामीले धेरै बाल गीतहरू सुन्छौँ हैन, कविताहरू के साना साना तपाईँहरूलाई जस्तै मिल्ने अनि कविताहरू पनि हामीले धेरै सुन्छौँ, अनि हामीले त्यहाँ कथाहरू पनि सुन्न पाउँछौँ, धेरै कुराको बारेमा जानकारी हुन्छ हैन, कहाँ के भइरहेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुन सक्छ, थाहा पाउँछौँ हामीले हैन। त्यसैले हामीलाई रमाइलो गर्दै धेरै कुराको जानकारी प्राप्त हुन्छ। हामीले बाल कार्यक्रम हेर्दाखेरि रमाइला कुराकानी गर्दै हामीले पनि सिक्ने अवसर पाउँछौँ। त्यसैले बाल कार्यक्रम हेर्न छुटाउनु हुँदैन है। अनि अर्को के रहेछ हेर्नुहोस् त, तपाईँलाई मनपर्ने कार्यक्रम कुन हो भनेको छ हो। अनि यो कार्यक्रम किन मनपर्छ, कुन कार्यक्रम मनपर्छ त तपाईँहरूलाई है? तपाईँलाई त अब जुन पनि मन पर्न सक्छ, जस्तो धार्मिक कार्यक्रम भजन गाउने पनि मन पर्न सक्छ होला हैन, अथवा समाचार सुन्न मन लाग्नेलाई समाचार पनि मनपर्छ होला। सबैभन्दा बढी त तपाईँहरूलाई पक्कै आफ्नै बाल कार्यक्रम मनपर्छ होला हैन। जुन मनपर्छ तपाईँहरूलाई त्यही लेख्ने, अनि किन मनपर्छ त्यो पनि भन्नु पर्यो नि त हैन, किन मनपर्छ? बाल कार्यक्रममा चाहिँ रमाइला रमाइला कथा कविताहरू सुनाउनुहुन्छ, खेलहरू खेलाउनुहुन्छ, कुराकानीहरू गर्नुहुन्छ, त्यही भएर मलाई मनपर्छ भनेर यसरी भन्नु पर्यो हैन। समाचार मनपर्छ भने तपाईँहरूले के भन्नु पर्यो? कहाँ कहाँ के के भइरहेको छ हैन, के कस्ता घटनाहरू घटे भन्ने कुरा थाहा पाइन्छ, त्यसैले मलाई समाचार सुन्न मन लाग्छ भन्न पर्यो है। जुन कार्यक्रम तपाईँलाई मनपर्छ कारणसहित तपाईँहरूले भन्नुपर्छ है। त्यस्तै अर्को प्रश्न छ, यी कार्यक्रम कुन टेलिभिजनबाट आउने रहेछन्? ल, कुन टेलिभिजनबाट आउने कार्यक्रम रहेछन् त भाइ बहिनीहरू? अहिले हामीले छलफल गरेका कार्यक्रमहरू। स्याबास, यहाँ हेर्नुहोस् त माथि तिलिचो टेलिभिजनबाट आउने कार्यक्रमहरू रहेछन्, ठिक भन्नुभयो है। अब अर्को हेर्नुहोस् त, लोकलहरी कति बजे आउँछ भाइ बहिनीहरू? कति बजे आउँदो रहेछ लोकलहरी? लोकलहरी भन्ने कार्यक्रम हो, त्यसमा चाहिँ गीतहरू सुनाइन्छ, यो चाहिँ 7:30 बजे आउँदो रहेछ। ल, यस्तै गरेर भाइ बहिनीहरूले अरू अरू पनि प्रश्नको उत्तर भन्न सक्नुहुन्छ हैन। हो, ल यसलाई अहिले हामीले यति नै मात्र गरौँ है। अब हामी के गर्ने हेर्नुहोस् त, खाली ठाउँमा सही शब्द लेखेर अब हामीले वाक्य बनाउनु पर्छ अरे। शब्द चाहिँ हामीले कुन राख्ने त? यहाँ दिएको छ नि, गर्छ, खर्क, पिर्का, तिर्खा, गर्छु भन्ने छ हो। यी शब्द कहाँ कहाँ राख्दाखेरि एकदमै उपयुक्त हुन्छ हैन, एकदमै वाक्य एकदम अर्थपूर्ण बन्छ, त्यहाँ हामीले शब्द राख्नुपर्छ है त। ल हेर्नुहोस् त, मलाई लाग्यो अरे, मलाई डट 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 लाग्यो अरे, के लाग्यो होला त भाइ बहिनीहरू? मलाई कुन चाहिँ शब्द मिल्छ होला त यहाँ? ल तपाईहरुले पनि भनिसक्नुभयो, मलाई तिर्खा लाग्यो, यहाँ त तिर्खा छ हैन, अथवा यहाँ भोक भइदिएको भए भोक लाग्यो भन्न मिल्थ्यो हैन। त्यस्तै अर्को खमा के छ हेर्नुहोस् त, सुरुमा डट डट डटमा बाख्रा चर्छन्। भाइ बहिनीहरू बाख्रा कहाँ चर्छन्? पिर्कामा त बाख्रा चर्दैनन् होला हैन, अनि कहाँ चर्छन् होला त भाइ बहिनीहरू? ठिक भन्नुभयो है तपाईहरुले, खर्कमा बाख्रा चर्छन्। खर्क भनेको गाईबस्तु अथवा बाख्राहरू चर्ने ठुलो चौर के फराकिलो चौर हो है, त्यहाँ चाहिँ बाख्रा चर्ने गर्छन्। त्यस्तै अर्को बहिनी डटडटमा बसिन्, केमा बसिन् त भाइ बहिनीहरू? ठिक भन्नुभयो है तपाईहरुले, बहिनी पिर्कामा बसिन्। पिर्का भनेको त बस्ने कुरा हो, तपाईहरुलाई थाहा छ। त्यस्तै अर्को बिरालो म्याउ म्याउ के हुन्छ होला? गर्छु हुन्छ कि गर्छ? गर्छ हुन्छ हो। बिरालो म्याउ म्याउ गरेर कराउँछ भनेको हो नि त। त्यस्तै अर्को म फटाफट गृह कार्य के हुन्छ त अब? म फटाफट गृह कार्य गर्छु। स्याबास है, यहाँ चाहिँ गर्छु हुन्छ। यदि यहाँ हामी भइदिएको भए हामी फटाफट गृह कार्य गर्छौँ हुन्थ्यो है, तर यहाँ के छ? म छ, अनि यहाँ शब्द पनि के छ? गर्छु छ हो। ल यस्तै गरेर हामीले खाली ठाउँमा मिल्ने शब्द कहाँ कुन शब्द मिल्छ भनेर हामीले अनुमान गरेर वाक्य बनाउनु पर्छ है त। भाइ बहिनीहरूले गरिसक्नुभयो है। अब भाइ बहिनीहरूलाई यस्तै गरी वाक्य बनाउन आउँछ। ल ल फेरि यहाँ चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा तपाईँहरूले के के देख्नुभयो त है? यो त हेर्नुहोस् न, पिङमा चाहिँ के रहेछ? 10 नम्बर 11 नम्बर लेखिएको रहेछ। यहाँ त चिप्लेटी रहेछ हैन। तपाईहरुले स्कुलमा खेल्नु पनि भएको छ होला, अन्त कहीँ पनि खेल्नु भएको छ होला। ल हेर्नुहोस् त, यहाँ त नम्बर पो दिएको रहेछ, 12 13 14, यहाँनिर पनि रहेछ। अर्को खेल्ने कुरामा ल हेर्नुहोस् त 15 16, हेर्नुहोस् यहाँ 17 अनि 18 खै यहाँ रहेछ, अनि 19, हेर्नुहोस् नि यहाँ यो अर्को खेल्ने कुरा रहेछ हो। धेरै थरी खेल्ने कुराहरू यहाँ रहेछन्। यी 20 21 नम्बर पो दिएको रहेछ। अनि माथि हेर्नुहोस् त कतिवटा चरा आकाशमा उडिरहेको तपाईँले देख्नुभयो? 1 2 3 4वटा चरा चाहिँ पुरा आकाशमा रमाउँदै उडिरहेका रहेछन्। अनि रुख कतिवटा रहेछन् भाइ बहिनीहरू यहाँ? रुख दुईटा रुख तपाईँले देख्नुभयो हैन। यहाँ यी फुल पनि रहेछ, सनफ्लावर हो, सूर्यमुखी फुल भन्छौँ है हामी। यहाँ हेर्नुहोस् त 3वटा फुल त फुलिरहेको रहेछ। कति धेरै चिजहरू भाइ बहिनीहरूले यहाँ देख्नुभयो है। तर यहाँ त 1 2 3 4 भनेर अङ्कमा 10 देखि चाहिँ यहाँ 20 सम्म देखाइएको रहेछ। अब हामीले यो चित्रबाट के सिक्ने होला त भाइ बहिनीहरू? हो, तपाईँहरूले अनुमान गर्नुभयो त? गर्नुभयो है। अब हामीले अङ्क सिक्ने, त्यसमा पनि जोर र बिजोर सिक्ने हुन्छ। जोर कतिलाई भनिन्छ, कुन अङ्कलाई भनिन्छ, कुन कुन अङ्कलाई भनिन्छ र बिजोर कुन कुन अङ्कलाई भनिन्छ भनेर सिक्ने। ल भाइ बहिनीहरूले सिक्नु त भएको छ, फेरि हामी सम्झिने है। ल पहिले हामी अब यो जोर बिजोर गर्ने कसरी गर्ने होला, कसरी थाहा पाउने होला भनेर हामी कविता गाउँ पहिला है। कविता सुन्नुहोस्, त्यसपछि फेरि हामी सँगसँगै कविता गाउने अनि जोर बिजोर हामी पत्ता लगाउने है। ल जोर बिजोर गर्ने अरे हो। नेपाली अङ्क छानेर जोर र बिजोर जानेर ज्ञानको बाटो खन्ने हो, हिसाब जान्ने बन्ने हो। ल हेर्नुहोस् त, 10 र 12 जोर हुन्, 11 13 बिजोर हुन्, 15 र 16 भन्ने हो, हिसाब जान्ने बन्ने हो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अझै रहेछ। 14 र 16 हुन् जोर, 15 र 17 बिजोर, 20 र 21 गन्ने हो, हिसाब जान्ने बन्ने हो। जोरमा एक थप्ने हो, बिजोर भयो भन्ने हो, जोर बिजोर गन्ने हो, हिसाब जान्ने बन्ने हो। ल हेर्नुहोस् त, जोर बिजोरको कति राम्रो गीत रहेछ हो। ल फेरि म सँगसँगै गाउँ है भाइ बहिनीहरू, यस्तै गरेर गाउँ, अनि फेरि हामीले जोर बिजोर सजिलैसँगले हामीले पत्ता लगाउन सक्छौँ है। नेपाली अङ्क छानेर, जोर र बिजोर जानेर, ज्ञानको बाटो खन्ने हो, हिसाब जान्ने बन्ने हो। 10 र 12 जोर हुन्, 11 13 बिजोर हुन्, 15 र 16 भन्ने हो, हिसाब जान्ने बन्ने हो। ल फेरि 14 र 16 हुन् जोर, 15 र 17 बिजोर, 20 र 21 गन्ने हो, हिसाब जान्ने बन्ने हो। जोरमा एक थप्ने हो, बिजोर भयो भन्ने हो, जोर बिजोर गन्ने हो, हिसाब जान्ने बन्ने हो। ल कति राम्रो रहेछ त है। ल के रहेछ त भाइ बहिनीहरू, ल हेर्नुहोस् त, अघि पनि हामीले चित्रमा 10 देखि 11 देखि थियो हो, 10 देखि 11 देखि 20 सम्म हामीले यस्तै हामीले 1 देखि 100 सम्म अङ्कहरूलाई हामीले जोर र बिजोर भनेर छुट्याउन सक्नुपर्छ हैन। जोर बिजोर जान्नु पर्यो, त्यसको लागि कसरी छुट्याउने भन्ने कुरा हामीले जान्नु पर्यो के। जोर र बिजोर हामीले छुट्याउन सक्यौँ भने हामीलाई हिसाब गर्न आउँछ हैन। जस्तै हेर्नुहोस् त यहाँ 10 र 12 जोर हुन् अरे क्या। कसरी जोर हुन् त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, मेरो हातमा तपाईँले कतिवटा औँला देख्नुभएको छ? एउटा हातमा 5वटा, अर्को हातमा 5वटा, कति भयो? 10वटा भयो। 10 के रहेछ भाइ बहिनीहरू? जोर। जोर भनेको के हो त भाइ बहिनीहरू? हामीले दुई भाग लगाउँदाखेरि चाहिँ बराबरी हुन्छ भने चाहिँ जोर हुन्छ हैन। जस्तै भाइ बहिनीहरू, मसँग दुईटा मार्कर छ हो। यो दुईटा मार्करलाई मैले दुईजना व्यक्तिलाई बराबरी भाग लाउनु पर्यो भने एक एकवटा हुन्छ। बराबरी भयो कि भएन? भयो है। जस्तो मसँग हेर्नुहोस् त फेरि 3वटा मार्कर छ। अब मैले दुईजना व्यक्तिलाई बराबरी भाग लाउनु पर्यो भने कति हुन्छ होला त? मिल्छ कि मिल्दैन होला भाइ बहिनीहरू? दुईजना व्यक्तिलाई मैले एकजनालाई एउटा दिएँ, अर्कोजनालाई पनि मैले एउटा दिएँ। अब यसलाई के गर्ने त? यो त बराबरी भाग लाउन मिल्यो त दुईजनालाई? मिलेन। त्यसैले यो के भयो त? 3टा मार्कर चाहिँ बिजोर भयो, मिलेन बराबरी भाग लाउन है, त्यसैले बिजोर भयो। त्यस्तै भनेको छ कि यहाँनिर हेर्नुहोस् त, 11 र 13 बिजोर हुन्, बराबरी भाग लाउन मिल्दैन। 15 र 16 भन्ने के हुन् त? 15 भन्ने के हो फेरि? बिजोर हो। 16 भन्ने जोर हो। यसरी हामीले जोर र बिजोर छुट्याएर हिसाब जान्नुपर्छ भनेको छ हो। यी 14 र 16 जोर हुन्, 15 र 17 फेरि बिजोर, 20 र 21 हामी गन्दै जाने। 20 चाहिँ के हो? जोर हो। 21 के हो? बिजोर हो। त्यस्तै जोरमा एक थप्यो भने के हुन्छ? जोरमा एक थप्यो भने बिजोर हुन्छ। ल हेर्नुहोस् त, यो जोर भयो, यसमा एक थप्यो भने बिजोर हुन्छ हो। यसरी बिजोर भन्दै जान्छ भन्ने कुरा हामीले जान्नु पर्यो है त। ल भाइ बहिनीहरू, फेरि म तपाईँहरूलाई एउटा जोर बिजोर तपाईँहरूले कतिको पत्ता लगाउन सक्नुहुन्छ मैले यहाँ एउटा देखाइरहेको छु तपाईँहरूलाई है। यहाँनिर छ 1 देखि 30 सम्मका अङ्कहरू छन्, तपाईँहरूले जोर र बिजोर भन्दै जानुपर्छ हुन्छ। 1 के हो त भाइ बहिनीहरू? जोर हो कि बिजोर हो? 1 है। ल पहिला हामी बिजोर बिजोर भन्दै जाउँ है त। के हो ल? 1 के हो भाइ बहिनीहरू? बिजोर हो। ल ठिक छ, एक बिजोर मैले गोलो घेरा लगाएँ है। त्यसपछि अर्को बिजोर 3 हो, हो। त्यसपछि अर्को बिजोर फेरि 5 हो।
भाइ बहिनीहरूले ठ्याक्कै भाग लगाएर हेर्ने कि बराबरी हुन्छ कि हुँदैन। दुईजना व्यक्तिलाई मात्रै भाग लगाउनु भयो भने तपाईँहरूले सजिलैसँगले थाहा पाउनुहुन्छ है। त्यस्तै अर्को 7 के हो? बिजोर। त्यसपछि 9 के हो? बिजोर। त्यसपछि 11 अनि 13, त्यसपछि 15 हो, त्यसपछि 17, त्यसपछि 19 अनि 21। हामीले के भन्दैछौँ भाइ बहिनीहरू? के छुट्याउँदैछौँ? बिजोर है। 23, त्यसपछि 25 अनि 27, त्यसपछि 29। यो मैले अहिले भर्खरै रातो रङले चाहिँ यहाँ गोलो लगाइएका यी सबै अङ्कहरू के हुन् त भन्दाखेरि के हुन्? बिजोर हुन् है। अब फेरि म अर्को रङले हामी अब त हामीले छुट्याइसक्यौँ, यो बाँकी रहेका अब हेर्नुहोस् त फेरि 2 भयो, 4 भयो, 6 भयो, 8, 10, बाँकी रहेका यी 12, 14, 16, त्यसपछि 18, त्यसपछि 20, 22 हो, 24, 26, 28 अनि अन्तिममा 30। यो निलो रङ लगाएका सबै अङ्कहरू के हुन् त? यिनीहरू के हुन्? जोर कि बिजोर? जोर हुन् है भाइ बहिनीहरू। पहिला तपाईँहरूले 1 देखि 10 सम्म मात्रै थाहा पाउनु भयो भने, जोर र बिजोर थाहा पाउनु भयो भने तपाईँहरूले 100 सम्म नै जोर बिजोर पत्ता लगाउन सक्नुहुन्छ। 10 सम्म मात्रै तपाईँहरूले पत्ता लगाउनुहोस् त ल। बिजोरमा 1 रहेछ, 3 रहेछ, 5 रहेछ, 7 रहेछ, 9 रहेछ, अरू बाँकी जोर। त्यस्तै गरेर 11 देखि फेरि 20 सम्म पनि त्यही त हो। 21 के हो, के अरे 11 के हो? बिजोर हो। 13 के हो? बिजोर हो। यसै गरी भाइ बहिनीहरूले अब सबै छुट्याउन सक्नुहुन्छ हैन। ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ तालिका छ एउटा हैन। यो तालिकामा तपाईँहरूले 1 देखि 30 सम्म अथवा 50 सम्म, अझ तपाईँहरूले सक्नुहुन्छ भने 100 सम्म छुट्याइदिने है त। यहाँ मैले देखाएको छु हेर्नुहोस् त, जोरमा चाहिँ के छ? 2 छ हो, 2 भनेको जोर हो। त्यस्तै बिजोर चाहिँ के हो त? 1 हो। यस्तै गरेर तपाईँहरूले यिनै अङ्कहरूलाई चाहिँ यो तालिकामा भर्नुहोस् है त। अनि भरेर आफ्ना दाइ दिदी अथवा गुरुआमाहरूलाई देखाउनुहोस् है, मिल्यो कि मिलेन भनेर है त। ल भाइ बहिनीहरू, अब यी शब्दहरू तपाईँहरूले म सँगसँगै पढ्ने है त, म सँगसँगै पढ्नुहोस्, त्यसपछि लेख्नुपर्छ है त। ल सुरु गरौँ भाइ बहिनीहरू, पढौँ त। यो के हो? जोर हो, जोर। त्यसपछि यो घोर, त्यसपछि खोर। हेर्नुहोस् त, उस्तै उस्तै वर्ण छन् हो। अन्त्यमा जोरको पनि र आएको छ, खोरको पनि र आएको छ, घोरको पनि र आएको छ, खोरको पनि र आएको छ हैन। त्यस्तै अर्को के छ? झोर हो, फोहोर, कोर हो, कोर, अपार, अनार, अचार, कसार, पसार, असार, बसेर, पसेर, कसेर, डसेर, फसेर, घसेर। भाइ बहिनीहरूले पढ्नुभयो। अगाडिको वर्ण मात्रै परिवर्तन गर्दाखेरि नयाँ शब्द, छुट्टै शब्द बनेर अर्थ दिँदो रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूले सिक्नुभयो। जस्तै हेर्नुहोस् न, यहाँ बसेर पसेर अगाडिको बको ठाउँमा प राखिदिँदा अर्कै शब्द बन्यो। त्यस्तै यहाँ हेर्नुहोस् त, पको ठाउँमा क राखिदिँदा कसेर भन्ने, फोहोर भन्ने शब्द बन्यो। त्यस्तै डसेर अगाडि ड राख्दाखेरि अर्कै शब्द बन्यो, त्यसको पनि छुट्टै अर्थ छ। ल भाइ बहिनीहरू, जस्ताको तस्तै तपाईँहरूले अब यसलाई लेख्नुहोस् है त। यहाँ जोर छ, भाइ बहिनीहरूले पनि यस्तै गरेर यहाँ खाली ठाउँमा जोर लेख्दै जानुहोस्। यहाँ पनि घोर छ, यस्तै गरेर घोर भनेर लेख्दै जानुहोस्। सबै लेख्नुहोस् है त, राम्रा अक्षर पारेर तपाईँहरूले लेख्नुहोस्। अनि लेखेको कुरा फेरि तपाईँहरूले आफ्ना दाइ दिदी, अभिभावक तथा गुरुआमालाई देखाउनुहोस् है त।
ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले धेरै चित्रहरू पनि हेऱ्यौँ अनि कविता पनि हामीले लय हालेर गीत गाउन सिक्यौँ, हैन? अनि हामीले शब्दहरूलाई पनि उच्चारण गर्न सिक्यौँ। जोर र बिजोर भन्ने शब्दहरू पनि हामीले पत्ता लगाउन जान्यौँ, हामीले छुट्याउन हामीले पनि सिक्यौँ र मिल्ने शब्द राखेर हामीले वाक्य बनाउन पनि हामीले सिक्यौँ। भाइ बहिनीहरू, धेरै कुरामा हामीले छलफल गऱ्यौँ। अहिलेको कक्षामा हामी यति नै छलफल गर्छौँ, बाँकी फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।